नेपालको प्रशासन, मतलब हाम्रो ब्युरोक्रेसी, एउटा निकै ठूलो परिवर्तनको संघारमा छ। संघिय निजामती सेवा ऐनको एउटा नयाँ मस्यौदा आएको छ, जसले हाम्रो कर्मचारी तन्त्रको वर्षौं पुरानो ढाँचालाई पुरै बदल्न सक्ने देखिन्छ।
त्यसो भए यो नयाँ मस्यौदाले आखिर के के परिवर्तन ल्याउन खोज्दैछ त? आउनुहोस्, यसका एकदमै मुख्य बुँदाहरूलाई केलाएर हेरौं। आज हामी मुख्य गरी चारवटा कुरामा केन्द्रित हुनेछौँ। पहिले यो नयाँ संरचनाको कुरा, श्रेणीबाट तहमा जाँदा के हुन्छ, त्यसपछि कामको मूल्याङ्कन र जवाफदेहिताको कुरा, अनि एउटा नयाँ बोर्ड बन्दैछ त्यसको बारेमा पनि हेर्नेछौँ, र समूह प्रदेश र स्थानीय तहमा कसरी तालमेल हुन्छ भन्ने पनि बुझ्नेछौँ। अन्त्यमा यी सबैको मतलब के हो त्यो पनि त जान्नु पर्यो नि।
ल, सुरु गरौँ सबैभन्दा ठूलो र आधारभूत परिवर्तनबाट। त्यो हो कर्मचारी तन्त्रको संरचना नै। अहिले जुन श्रेणीगत मतलब क्लास बेस्ड सिस्टम छ, त्यसलाई पुरै हटाएर तहगत यानि कि लेभल बेस्ड प्रणालीमा लैजाने प्रस्ताव गरिएको छ।
अब यो परिवर्तनले काम चाहिँ कसरी गर्छ त? हेर्नुहोस्, अहिलेको जुन राजपत्राङ्कित विशिष्ट श्रेणी छ, जसलाई हामी सचिव भन्छौँ, त्यसलाई अब अधिकृत 14औं तहमा राखिनेछ। त्यस्तै प्रथम श्रेणीका कर्मचारीहरू 11औं तहमा समायोजन हुनेछन्। यसको लक्ष्य के हो भने प्रशासनका सबै पदहरूलाई एउटै एकीकृत प्रणालीभित्र ल्याउने।
यसको सीधा अर्थ के हो भने पुरानो सिस्टम अलि कठोर थियो, समय पुगेपछि मात्र बढुवा हुने खालको। तर यो नयाँ प्रणालीले चाहिँ कार्य सम्पादन मतलब पर्फर्मेन्सलाई बढी जोड दिन्छ। यसले गर्दा के हुन्छ भने राम्रो काम गर्ने कर्मचारीले आफ्नो क्षमता देखाएर छिट्टै माथि जान सक्ने एउटा बाटो खुल्छ।
खासमा यो सबै संरचनागत सुधारको पछाडि एउटै ठूलो उद्देश्य छ, नेपालको प्रशासनलाई त्यो पुरानो ढिला सुस्तीको चक्रबाट निकालेर अलि बढी नतिजामुखी र गतिशील बनाउनु।
संरचनाको कुरा त भयो, अब कुरा गरौँ जवाफदेहिताको, मतलब एकाउन्टेबिलिटीको, किनभने यो ऐनले कर्मचारीको कामलाई मूल्याङ्कन गर्ने एकदमै नयाँ तरिकाहरू अघि सारेको छ। यसको मुटुमा छ कार्य सम्पादन सम्झौता भन्ने अवधारणा। यो ऐनको दफा 7 मा प्रस्ताव गरिएको छ र यो खालि एउटा कागजको खोस्टो मात्रै होइन है, यो त हरेक कर्मचारी र उसको हाकिम बीच हुने एउटा लिखित प्रतिबद्धता हो, जसमा के काम गर्ने, जिम्मेवारी के हो र कस्तो नतिजा ल्याउनुपर्छ भनेर छर्लङ्ग पारिएको हुन्छ। यो प्रक्रिया पनि एकदमै प्रष्ट छ। पहिले पदको कार्यविवरण स्वीकृत हुन्छ, त्यसपछि कर्मचारी र उसको हाकिमले त्यो सम्झौतामा सही गर्छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा, हरेक 6-6 महिनामा त्यसको मूल्याङ्कन गरिन्छ। यसले गर्दा काममा लगातार सुधार गर्ने ठाउँ रहन्छ।
यसको मतलब के हो भने हरेक कर्मचारीले गर्ने सानो सानो कामलाई पनि सिधै संस्थाको ठूलो लक्ष्यसँग जोडिन्छ, ताकि अन्त्यमा गएर हामी नागरिकले पाउने सार्वजनिक सेवा अझै राम्रो र प्रभावकारी होस्।
अब यति धेरै परिवर्तनहरू त ल्याउने भनियो, तर यिनीहरूको कार्यान्वयन र निगरानी कसले गर्छ त? हो, त्यसकै लागि एउटा नयाँ र शक्तिशाली निकायको प्रस्ताव गरिएको छ, निजामती सेवा बोर्ड।
ऐनको दफा 27 अनुसार बन्ने यो बोर्डको संरचना हेर्दा निकै बलियो देखिन्छ। सोच्नुहोस् त, मुख्य सचिव अध्यक्ष हुने, त्यसमाथि लोकसेवा आयोगका अध्यक्षदेखि लिएर कानून र सम्बन्धित मन्त्रालयका सचिवहरू अनि विषयविज्ञहरू पनि सदस्य हुने। यसले पक्कै पनि यसको निर्णय प्रक्रियालाई सन्तुलित र विश्वसनीय बनाउन मद्दत गर्छ।
र यो बोर्डको मुख्य काम के हो त? एकदमै महत्त्वपूर्ण काम छ, सरुवा र बढुवा जस्ता निर्णयहरूलाई राजनीतिक वा व्यक्तिगत प्रभावबाट टाढा राख्ने र सम्पूर्ण प्रक्रियालाई प्रणालीमा आधारित, पारदर्शी र निष्पक्ष बनाउन सिफारिस गर्ने।
यो ऐनले संघीय प्रशासनको मात्र कुरा गरेको छैन, यसले तिनै तहका सरकारहरू, संघ, प्रदेश र स्थानीय तहको कर्मचारी तन्त्रबीच कसरी समन्वय र तालमेल हुन्छ भन्ने एउटा खाका पनि कोरेको छ, जुन एकदमै महत्त्वपूर्ण छ।
हेर्नुहोस्, यो ऐनले प्रशासनिक संघीयताको मर्मलाई साँच्चै सम्मान गरेको छ। यसको दफा 116 मा के भनिएको छ भने हरेक प्रदेशले आफ्नो छुट्टै निजामती सेवा बनाउन पाउनेछ। यो प्रदेशको स्वायत्तताको लागि एउटा ठूलो कुरा हो। तर यहाँ एउटा प्रश्न उठ्छ, जब प्रदेश र स्थानीय तहमा आ-आफ्नै कर्मचारी तन्त्र हुन्छ भने देशैभरिको प्रशासनमा एकरूपता र समन्वय चाहिँ कसरी कायम हुन्छ त? यो त निकै महत्त्वपूर्ण सवाल हो, होइन र?
ऐनले यसको पनि जवाफ दिएको छ। संघीय कानूनले एउटा छाताको जस्तो भूमिका खेल्छ, जसले प्रदेश र स्थानीय कानून बनाउनका लागि आधारभूत मापदण्डहरू तोकिदिन्छ। अझ राम्रो कुरा के छ भने तिनै तहका कर्मचारीहरू एकअर्काको तहमा सरुवा हुन सक्ने व्यवस्था पनि छ। यसले समन्वय पनि बढाउँछ र वृत्ति विकासको अवसर पनि दिन्छ।
ल, हामीले यी सबै संरचनागत र सैद्धान्तिक परिवर्तनहरूलाई त हेर्यौं। अब फेरि मूल प्रश्नमा फर्कौं, आखिर यी सबै परिवर्तनको निचोड के हो त?
छोटोमा भन्नुपर्दा यो ऐनले चारवटा मुख्य कुरा गर्न खोजेको छ। 1. श्रेणीबाट तहमा गएर प्रशासनलाई आधुनिक बनाउने। 2. कार्य सम्पादन सम्झौताबाट जवाफदेहिता बढाउने। 3. निजामती सेवा बोर्ड बनाएर निष्पक्षता कायम गर्ने र 4. तीनै तहका सरकारहरूबीच प्रशासनिक समन्वय गर्ने।
र अन्त्यमा यी सबै सुधारहरूको सफलता एउटै प्रश्नमा गएर अड्किन्छ। के कागजमा देखिएका यी ठूला ठूला योजनाहरूले व्यवहारमा आएर हामी आम नागरिकले सरकारी कार्यालयमा पाउने सेवालाई साँच्चै छिटो, छरितो र प्रभावकारी बनाउलान् त? अब यसको साँचो जवाफ त भविष्यले नै दिनेछ।